पोखराका एक युवा ज्योतिष जसले रविन्द्र अधिकारीको मृत्युसहित अन्य सनसनीपूर्ण भविष्यवाणी गरेका थिए, जो साँच्चीकै नै सत्य साबित भयो। आज हामी उहाँसँग प्रत्यक्ष रूपमा भेटेर यस सम्बन्धित कुराकानी गर्दैछौँ।
नेपाल हिन्दू राष्ट्र हुँदैन। जहाँ गएर चाहिँ मङ्गल र शनिले चाहिँ एकदम नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ, त्यो समयमा भूकम्प जाने प्रोभाबिलिटी एकदम हाई हुन्छ। कुराहरू अर्थतन्त्रका बिजनेसहरूमा पनि भयो, अलिकति घाटा हुन सक्ने खालको, मिडिया फिल्डहरूमा पनि अलिकति 1 करोड चाहिँ जित्ने मैले देख्दिनँ, राजा फर्किने खालको चाहिँ प्रोभाबिलिटी छैन। ठुलै खलबल मचिन्छ, राजनीतिक परिवर्तन होइन, सत्तामा पनि परिवर्तनहरू आउन सक्ने खालको हेर एकदम ठुलो समाचार चाहिँ सुन्न पाइन्छ हामीले रेलको बारेमा पनि। तर पानी जहाज चाहिँ not possible, म not possible नै भन्छु है। अब सामान्यतया भन्नुपर्दाखेरि जेठको महिनासम्ममा चाहिँ नेपालले पर्यटन मन्त्री चाहिँ प्राप्त गर्छ।
नमस्कार, म सुभाष पौडेल, तपाईँहरू हेर्दै हुनुहुन्छ साझा इन्टरटेनमेन्ट युट्युब च्यानल। आजको यो बसाइ अलि रोचक अनि फरक हुनेवाला छ, किनकि पछिल्लो समय आफ्नो सनसनीपूर्ण भविष्यवाणीका कारण अचानक चर्चामा आउनुभएका युवा ज्योतिष, बुद्धिजीवी, विद्वान एवं फिजिक्स स्टुडेन्ट राजकुमार आचार्य म माझ हुनुहुन्छ। ढिला नगरिकन म उहाँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
अब आराम नै भन्नु पर्यो। तपाईँको के छ खबर?
मेरो पनि आरामै छ। अनि तपाईँ अब ज्योतिष हुनुहुन्छ, म ज्योतिषसँगै रिलेटेड भएर आज कुरा गर्न चाहन्छु है। वास्तवमा तपाईँको विचारमा ज्योतिष शास्त्र भनेको चाहिँ के हो?
अब एक्चुअली ज्योतिषशास्त्र चाहिँ वास्तवमा भन्नुपर्दाखेरि एकदम यो शास्त्र सम्बद्ध छ, एकदम एउटा साइन्स नै हो होइन। एक्चुअली भन्नुपर्दाखेरि हो नि त। अब ज्योतिषशास्त्रलाई साइन्टिस्टहरूले, अब कुनै पनि साइन्स एसोसिएसनहरूले होइन, यसलाई चाहिँ पुरा साइन्सको रूपमा पनि दिइरहेको छैन कि, मतलब कि प्रेडिक्सन पार्ट जुन छ नि, प्रेडिक्सन पार्टलाई चाहिँ एउटा स्युडो साइन्सको रूपमा चाहिँ प्रस्तुत गरिरहेको छ क्या। मतलब यो टोटल्ली साइन्स भनेर पनि बिलिभ गर्न मिल्दैन भन्ने कुरा पनि गरिरहेको छ, किनभने यसमा एकदम प्रुफहरू देखाउन अलिकति गाह्रो हुने खालको अवस्थाहरू पनि हुन्छ होइन। तर क्यालकुलेसन पार्ट जुन हुन्छ नि, यसमा चाहिँ स्पेसल्ली तीन भागमा बाँडिरहेको छ, डिभिजन गरिरहेको छ शास्त्र अनुसार, होरा, संहिता अनि यसै गरेर चाहिँ सिद्धान्त गरेर तिनवटा पार्टमा विभाजन गरेको छ। तर चाहिँ हामीले नर्मल्ली यसलाई युज गर्नु पर्दाखेरि टु फ्याक्टरमा चाहिँ डिभिजन गर्न सकिन्छ क्या। जस्तै कि एउटा म्याथमेटिकल पार्ट्स, अर्को चाहिँ प्रेडिक्सन पार्ट होइन। म्याथमेटिकल पार्ट्स भनेको चाहिँ कस्तो छ भन्दाखेरि ज्योतिषशास्त्रको आजभन्दा एकदम धेरै धेरै धेरैभन्दा धेरै वर्ष अगाडि पनि ऋषिहरूले त्यो चाहिँ खोज तलास गरेर होइन, प्लानेटहरू त हामीले त पछि सिनमा आएको त धेरै पछाडि हो होइन, 18औँ शताब्दी 17औँ शताब्दी कहिलेबाट चाहिँ जस 18औँ शताब्दीसम्ममा चाहिँ लगभग धेरै जसो प्लानेटहरूको चाहिँ डिस्कभर भइसकेको थियो। तर त्यो टाइममा प्लानेटहरूको डिस्कभर गर्नु मात्रै होइन कि यो प्लानेट भनेको यो प्लानेट हो, यो रातो चम्किने चाहिँ मङ्गल ग्रह हो होइन, त्यो एकदम बढी चम्किने भनेको चाहिँ शुक्र ग्रह हो, अनि बुध ग्रह गरी गरी बिहानमा र बेलुकामा मात्रै देखिन्छ। यस्ता कुराहरू चाहिँ मात्र पत्ता नलगाइकन तिनीहरूको चाहिँ जुन मुभमेन्ट छ होइन, सबै कुरा के कुन मुभमेन्टमा जान्छ अनि तिनीहरूले पार्ने प्रभावहरू सबै कुराहरू चाहिँ जुन क्यालकुलेसन गरेको थियो नि, त्यो एक्ज्याक्टली सेम टु सेम मिलिरहेको छ कि आजको सम्म पनि। लगभग इरर भनेको एकदम कम आउँछ कि अहिले मोडर्न क्यालकुलेसन गरेको मोडर्न भ्यालुभन्दा होइन, इरर भनेको एकदम कम कम जस्तो आउँछ, तर एकदम मिलिरहेको छ कि। भनेपछि अनि ज्योतिषलाई कसरी हेर्नुपर्छ भन्दाखेरि तिनीहरूले त्यत्रो कुरा क्यालकुलेसनहरू चाहिँ पत्ता लगाउन सके होइन भनेदेखि तिनीहरूको रिसर्चबाट जुन प्रेडिक्सन गर्ने जुन स्टाइलहरू चाहिँ निकाले नि होइन, प्रेडिक्सन गर्ने फर्मुलाहरू निकाले नि, त्यो पनि वास्तवमा चाहिँ साइन्स नै हो। त्यो चाहिँ भन्दै आइरहेको कुरा शास्त्र सम्बद्ध जसले चाहिँ ज्योतिषशास्त्रको अनुसार चाहिँ प्रेडिक्सन गर्दै जान्छ नि, तिनीहरूले चाहिँ राम्रोसँग प्रेडिक्सन गरिरहेका छन् कि एकदम मिलाइरहेको, एकदम एकुरेसी भनेको तिनीहरूले गरेको प्रेडिक्सनको एकुरेसी पनि एकदम राम्रो राम्रो मिलिरहेको छ क्या।
यसको मतलब हजुरको विचारमा चाहिँ एस्ट्रोलोजी भनेको भविष्य होइन?
यस्तो हुन्छ, एस्ट्रोलोजी भन्ने बित्तिकै टाइमलाई डिनोट गर्छ कि, टाइम भविष्य मात्रै होइन कि, तपाईँको फ्युचर अपकमिङ डेज मात्रै तपाईँको चाहिँ एस्ट्रोलोजी होइन कि, तपाईँको पास्ट अनि तपाईँको अहिले करेन्ट चलिराखेको कुरा लगायतको एभ्रिथिङ चाहिँ एस्ट्रोलोजी भनेको एभ्रिथिङ हो कि, सबै कुरा।
नेपालको भविष्य कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
अब नेपालको भविष्य कस्तो छ भन्ने होइन, अब राम्रै हुँदै जान्छ नेपालको भविष्य पछि गएर, अब केही न केही पोजिटिभ कुराहरू चाहिँ हुँदै जान्छ। अब नेपालको राजनीति अब पछिल्ला कुनै पनि विषयवस्तुमा एस्ट्रोलोजी भनेको आफैमा यस्तो विशाल छ कि है, यसमा एकदम धेरै रिसर्च गर्नुपर्ने आवश्यकता छ कि, एकदम धेरै रिसर्च। अब मैले चाहिँ कस्तो भन्दाखेरि चुनावको विषयलाई लिएर पनि लास्ट टाइममा एक फेर मैले नेपालमा कुन कुन मितिमा चुनाव भएको रहेछ नि त भन्ने कुरामा पनि रिसर्च गरेको थिएँ कि, अनि दुर्घटनाको कुराहरूमा पनि नेपालमा चाहिँ कस्तो कस्तो समयमा दुर्घटना भयो, कुन कुन समयमा दुर्घटना भयो होइन, त्यो डेटहरू हेरेर मैले प्लानेटको ट्रान्जिटहरू हेरेर अनि देशको लागि चाहिँ कुनै न कुनै कुराहरू चाहिँ मैले कन्क्लुजन निकालेको थिएँ कि। त्यो चाहिँ हेर्दै जानुपर्छ। अब लास्टको क्रममा हेर्ने भने नेपालको पोलिटिकल अब अवस्था चाहिँ स्टेबिलिटी राम्रै छैन। अब भविष्यमा कुनै पनि देशलाई राम्रो तरिकाले परिवर्तन गराउनु छ भने स्टेबिलिटी राम्रो हुनुपर्छ होइन। तर नेपालको चाहिँ पोलिटिकल स्टेबिलिटी त्यति राम्रो पनि छैन। ती कुराहरू म पछि चाहिँ गर्दै जाउँला, भन्दै जाउँला।
म देशकै बारेमा जोड्न चाहन्छु है। विप्लव माओवादी तपाईँले पनि सुन्नुभएको छ है, त्यसले चाहिँ अब देश चाहिँ युद्धमा फस्दैछ। अब चाहिँ हामी चाहिँ नेपाल चाहिँ पहिला पहिला युद्ध चाहिँ जनता मारेर सुरु हुन्थ्यो, अब चाहिँ नेता मारेर सुरु हुन्छ भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिएको छ विप्लव माओवादीले। उसले डाइरेक्ट नै प्रचण्डै तोकेर भनेको छ, प्रचण्डलाई मारेर हामी युद्ध सुरु गर्छौँ। के यो सम्भव छ?
होइन, यस्तो अलिकति कुनै कुनै कुराहरू चाहिँ कस्तो हुन्छ भने अलिकति फन्नी टाइपको पनि हुन्छ कि होइन। अब विप्लव माओवादीले गरेको कुराहरू ती भनेको फरक विषय हुन् कि है। अब प्रचण्डको मृत्यु हुन्छ कि हुँदैन त्यो भन्ने कुरा त अब मैले बताउन सक्ने कुरो होइन होइन। जस्तो कि प्रचण्डको मैले चिना हेर्नु पर्यो, उसको चाहिँ कसरी मृत्युको योग छ होइन, कुन टाइममा चाहिँ एकदम नराम्रो छ होइन। अनि नर्मल्ली केही कुरा चाहिँ मैले बताउन सक्छु कि ट्रान्जिट अनुसारले देश द्वन्द्वमा फस्छ कि फस्दैन, द्वन्द्वतिर जान सक्छ कि सक्दैन होइन।
यो भनिदिनु न, द्वन्द्वमा जान्छ कि जाँदैन त अब देश फेरि?
2076को नर्मल्ली हेर्नु पर्दाखेरि मैले डिपमा चाहिँ गएर एनालाइसिस त गरेको छैन होइन। मैले 2076को जगलग्न कुण्डली र त्यो वर्षको अवस्थाहरू चाहिँ मैले ट्रान्जिटहरू मैले चेक गरेको थिएँ, हल्का चेक गरेको थिएँ, त्यति राम्रोसँग डिपमा चाहिँ गएको छैन है। तर 2076 सालको फागुनसम्मको समयमा चाहिँ देशमा केही न केही एकदम ठुलो परिवर्तन चाहिँ आउने, राजनैतिक रूपमा होस् अथवा कुनै पनि सोसियल सेक्टरमा होस्, कुनै न कुनै एउटा ठुलो परिवर्तन आउने खालको चाहिँ सम्भावना मैले देखिरहेको छु।
भनेपछि विप्लव अब बिलाएरै जान्छ।
अब बिलाउने भन्दा पनि विप्लवको जुन आफ्नो अडान, आफ्नो चाहिँ जुन उसहरू छ होइन, ब्रोडले लगिराखेको जुन उसहरू छ है, त्यो हराउन चाहिँ हराउँदैन, विप्लवको मागहरू पनि हराउन चाहिँ हराउँदैन। तर एउटा पोसिबिलिटी चाहिँ के छ भन्दाखेरि विप्लव चाहिँ त्यो अन्डरग्राउन्ड नभइकन बाहिर आउने, शान्तिमा चाहिँ अलिकति शान्तिको पक्षमा होइन, शान्ति सम्झौता गर्नुपर्ने पक्षमा चाहिँ अगाडि बढ्ने खालको प्रोभाबिलिटी चाहिँ मैले हाइदिएको छु। नर्मली भन्नुपर्दाखेरि अहिले सीके राउतको जुन चाहिँ कुराहरू चर्चामा आइरहेको छ, सीके राउतले चाहिँ जुन सरकार पक्षसँग मिलिरहेको भन्ने कुराहरू छ, यो स्पेसली देशमा नराम्रो घटनाहरू बढेको, देशको राष्ट्रियतासँग चाहिँ आँच पुगिरहेको भनेको जब माघ र फागुनको महिना प्रवेश गर्यो नि त्यो समयबाट चाहिँ देशको लागि अलिकति नराम्रो, मैले पहिला पनि भविष्यवाणी गर्दै आइरहेको होइन। माघ र फागुनको पक्षमा सरकार पक्षको लागि, देशको पक्षको लागि होइन, जनताको लागि अलिकति केही न केही नेगेटिभ कुराहरू चाहिँ हुन्छ, अलिकति हलचल चाहिँ मचिन्छ भन्ने कुराहरू चाहिँ गरिरहेको थिएँ। नेपालको सार्वभौम सत्तामा अनि नेपालको चाहिँ एउटा राष्ट्रियता अखण्डतामा चाहिँ अलिकति आँच पुग्ने काम चाहिँ नर्मल कुरा हो यो समयमा। अहिले त अब मङ्गलको ट्रान्जिसन स्पेसली भन्नुपर्दाखेरि जुन मङ्गल र शनिको त्रिकोण सम्बन्ध बनेको थियो त्यसले गर्दाखेरि यो चाहिँ प्रब्लमहरू चाहिँ क्रिएट गरेको त्यति बेला होइन। अब सीके राउतको जुन मधेस आन्दोलनको राष्ट्रिय अखण्डताको कुराहरूमा लिएर अलिकति नराम्रो कुराहरू चाहिँ आइरहेको भनेको, तर अहिले चाहिँ त्यस्तो हुँदैन। पछि गएर एक मधेस हुने प्रोभाबिलिटी पनि कुनै पनि हालतमा हुनै सक्दैन, नेपालको अखण्डता यति नै रहन्छ है। अनि त्यसपछि नेपालको राष्ट्रियता भन्ने कुरो पनि एकदम सुरक्षित नै रहन्छ, अप्ठ्यारो पर्दैन, यो कुरामा चाहिँ कुनै पनि डाउट लिनै पर्दैन है। तर अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब देशको हालत, देशको पोलिटिकल स्टेबिलिटी पनि राम्रो छैन, देशको लागि त्यति राम्रो समय पनि छैन है, ट्रान्जिट पनि राम्रो चलिरहेको छैन भने त्यो अवस्थामा सानो सानो कुराहरूले पनि, एकदम माइनर कुराहरूले पनि एकदम ठुलो रूप लिने हुन्छ कि। अब जस्तै सीके राउतको कुरालाई लियौँ होइन, सीके राउतको ती साना कुराहरूले चाहिँ अब देशको राष्ट्रियतामा अलिकति आँच पुग्यो नि होइन, तर आँच पुगेको हो तर राष्ट्रियता बिग्रिएर चाहिँ जाँदैन कि।
योगेश भट्टराईको कतिको योग छ अब पर्यटन मन्त्री हुने चाहिँ?
तपाईँले एकदम मैले भन्न पनि अलिकति गाह्रो गाह्रो हुने तरिकाले चाहिँ तपाईँले चाहिँ प्रश्न गर्नुभयो होइन, तर एकदम फनी टाइपको प्रश्न हो कि यो। मसँग चाहिँ कुनै व्यक्ति इन्डिभिजुअली आउँदाखेरि पनि कहिलेकाहीँ यस्तै खालको प्रश्न राख्ने गर्छन् होइन, त्यसलाई म के भन्ने गर्छु भने स्टुपिड टाइपको क्वेसन भन्ने गर्छु कि जस्तै कि म पास हुन्छु कि फेल हुन्छु भनेर चाहिँ क्वेसन राख्छन् कि होइन।
हजुर हजुर
त्यो भनेको त अब उनीहरूको टाइममा निर्भर हुन्छ। अनि कसैले चाहिँ भन्छ मेरो भिसा लाग्छ कि लाग्दैन भन्छन् होइन, मैले यो काम गरिरहेको छु ठ्याक्कै हुन्छ कि हुन्न भनिदिनुहोस् त भन्ने खालको यस्तो खालको स्टुपिड क्वेसनहरू चाहिँ राखिरहेको हुन्छन् कि। स्पेसली कर्म भनेको हामीले चाहिँ के कर्म गरिरहेछौँ होइन, हामीले राइट कुरा गरिरहेछौँ कि गरेको छैनौँ, त्यो मार्ग निर्देशन चाहिँ हामीले चाहिँ राम्रोसँग गरिरहेका छौँ कि छैनौँ होइन, त्योसँग भर पर्छ के। मतलब कि तपाईँसँग त्यो पावर छ, त्यो जस्तै तपाईँसँग मानौ कि 5 लिटरको एउटा भाँडो छ होइन, त्यो भाँडोमा तपाईँले चाहिँ कति पानी राख्ने भन्ने कुरो त तपाईँको कुरो हो नि त होइन। तपाईँले त्यसमा चाहिँ 2 लिटर पानी राख्नुभयो भने त जम्मा 2 लिटर नै हुन्छ, तर त्यसको क्यापेबिलिटी भनेको 5 लिटर हो। कसैले बतायो भने तपाईँलाई यो 5 लिटरको भाँडो हो भनेर चाहिँ बताउँछ नि होइन, 2 लिटरको भाँडो त भन्दैन नि। मतलब तपाईँको कर्मसँग भर पर्छ कि। त्यस्तै चाहिँ अब योगेश भट्टराई प्रधान के अरे पर्यटन मन्त्री हुने कि अथवा चाहिँ अर्को को व्यक्ति माओवादी गुटबाट हुने कि यो गुटबाट हुने कि भन्ने कुरा त्यो धेरै एकदम फरक विषय हो कि। त्यो एस्ट्रोलोजीले बताउन त सक्ला होइन, तर यसको प्रोभाबिलिटी जाने हो, एकुरेसीतर्फ चाहिँ एकदम कम नै हुन्छ यो कुरामा। जस्तै मैले चाहिँ हेर्नु पर्यो, अब अनसक्सेस मान्छे यो के अरे योगेश भट्टराई भनेको लास्ट टाइममा दुई पटकसम्म अनसक्सेस भएको मान्छे र अहिले भर्खर आएर सक्सेस भएर पनि मन्त्री पदमा नपसेको। मसँग त्यति धेरै पोलिटिकल कुराको ज्ञान त छैन होइन, तैपनि मैले आफ्नो एस्ट्रोलोजिकल भ्यूबाट हेर्नु पर्दाखेरि अब के हुन्छ भन्दाखेरि योगेश भट्टराईले त्यो योग छ कि छैन, उसँग चाहिँ त्यो छ कि छैन, ऊ आफ्नो इन्डिभिजुअल चिन्ह हेर्नुपर्ने हुन्छ कि। अनि त्यसपछि माओवादी गुटबाट हुन्छ कि अथवा त्यो गुटबाट हुन्छ।
माओवादीको गुट अथवा एमालेको गुट त्यो त हेर्न सक्नुहुन्छ होला नि त।
त्यो प्रोभाबिलिटी भनेको चाहिँ एमालेकै गुटबाट हुने प्रोभाबिलिटी चाहिँ मैले हाई देख्छु। हजुर,
कति कति अवधिमा अब देशले नयाँ पर्यटन मन्त्री पाउला?
अब सामान्यतया भन्नुपर्दाखेरि जेठको महिनासम्ममा चाहिँ नेपालले पर्यटन मन्त्री चाहिँ प्राप्त गर्छ। मैले अब अर्को कुरा के भन्दाखेरि जुन अहिले मार्सको ट्रान्जिट जुन चाहिँ अहिले वृष राशिमा भर्खर भर्खर प्रवेश गरेको छ होइन, 2-4 दिन यता, अनि त्यसपछि चाहिँ राहु र केतुको पनि ट्रान्जिट भइरहेको छ, एकदम महत्त्वपूर्ण ट्रान्जिट भइरहेको छ यति बेला। अनि बृहस्पतिले पनि भर्खर ज्येष्ठ नक्षत्रको एकदम लास्ट स्टेपमा छ, मार्च 29मा मूल नक्षत्रमा प्रवेश गर्छ होइन। स्पेसली लगभग अब यो जेठको महिनासम्ममा चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा पर्यटनहरूको पनि विकास हुन्छ। मैले त्यो एङ्गलबाट भनेको है, नेपालमा पर्यटन यो पर्यटन क्षेत्रको पनि विकास हुँदै जान्छ होइन। अनि एज वेल एज अर्को कुराहरू चाहिँ इन्टरटेनमेन्ट सेक्टरकोहरू भयो होइन, युथहरूमा पनि एउटा चाहिँ नयाँ भूमिका, नयाँ सिर्जनाहरू आउने खालको हुन्छ। अनि यो टाइममा अटोमेटिकली पर्यटन मन्त्रालयको सेक्टरमा पनि नयाँ मन्त्री चाहिँ अवश्य पनि आउँछ, नियुक्त हुन्छ।
केपी ओलीजी आदरणीय प्रधानमन्त्रीज्यूले चाहिँ बारम्बार भन्ने गर्नुहुन्छ भाषणमा, अब चाहिँ नेपालमा चाँडै नै रेल र पानी जहाज आउँछ। यो चाहिँ अब कहिलेसम्म आउला त नि नेपालमा? तपाईँलाई के लाग्छ, के योग छ, कहिलेसम्म आउने योग देख्नुहुन्छ तपाईँ?
ओके, तपाईँ प्रधानमन्त्रीको जस्तो नेचर छ नि, तपाईँले पनि त्यस्तै तरिकाले प्रश्न राख्नुभयो कि पानी जहाज र रेल कहिलेसम्म आउँछ भन्ने कुरा। नर्मल्ली मैले जाने अनुसार पनि के भन्दाखेरि कहिले फ्रान्सले सपोर्ट गरेको छ अरे भन्ने पनि सुनिरहेको थिएँ, न्युजहरू आइरहेको थियो रेलको लागि होइन। अनि यी भनेको विकास क्रमको कुरा हो है। नेपालमा रेलको पोसिबिलिटी नभएको कुरा पनि होइन, केबल कार, रेल अनि अन्य अन्य कुराहरू चाहिँ हुन्छ नि, सुरुङ मार्गहरू, यस्ता कुराहरू पोसिबिलिटी नभएको पनि होइन, पोसिबिलिटी हुन्छ होइन। तर डेभलपको लागि, कुनै पनि कन्स्ट्रक्सनको लागि स्पेसली हामीले मार्स र अनि स्याटर्नलाई चाहिँ हेर्ने गर्छौँ होइन। स्याटर्न भनेको कन्स्ट्रक्सनको प्लानेट पनि हो, डिस्ट्रक्सनको प्लानेट पनि हो। स्पेसली अहिले भन्नुपर्दाखेरि नेपालको राशि अनुसार चाहिँ वृश्चिक राशि हेर्ने गरिन्छ हामीले होइन। वृश्चिक राशिको लास्ट फेजमा चाहिँ अहिले जुन चलिरहेको छ, साढे सातीको लास्ट फेजमा अहिले चलिरहेको छ। यसले गर्दाखेरि पनि लास्ट लगभग 8-10 वर्ष यता चाहिँ नेपालको एकदम नराम्रो अवस्था सिर्जना भइरहेको भन्ने चाहिँ देखिरहेको छ नि त हामीले होइन। भने जस्तो डेभलप नभइरहेको, जुन तरिकाले हामीले सोच्यौँ त्यो तरिकाले चाहिँ नगइरहेको, अर्थतन्त्रमा पनि कमजोर, यस्तो कुराहरूले चाहिँ अलिकति फरक पारेको। स्पेसली आउँदो वर्षको फागुनभन्दा पछाडिको समयमा होइन, लगभग त्यस्तै त्यसभन्दा पछाडि चाहिँ क्रमिक रूपमा चाहिँ सुधार हुँदै जान्छ। त्योभन्दा पछाडि रेल पनि औपचारिक रूपमा केही न केही एकदम ठुलो समाचार चाहिँ सुन्न पाइन्छ हामीले रेलको बारेमा पनि। तर पानी जहाज चाहिँ not possible, म not possible नै भन्छु है।
पानी जहाज चाहिँ आउँदैन नेपालमा
नेपाल होइन, पानी जहाज तपाईँले कुन तरिकाले सोध्नुभयो? नेपालमा पानी जहाज ल्याउने हो कि अब नेपालमा समुद्र पनि चाहियो नि त होइन, पानी जहाज राख्नका लागि होइन कि
होइन, बन्दरगाहको कुरा गरिरहेको छु म।
बन्दरगाहको कुरा गर्नुपर्दाखेरि केही न केही प्रोभाबिलिटी चाहिँ राम्रो देखिन्छ पछाडि गएर, धेरैभन्दा धेरै पछाडि। तर अहिले हालसालै चाहिँ यो हुँदैन होइन, सम्भावना पनि राम्रो छैन। तर नेपालको राजनीति र नेपालको स्ट्याटसलाई हेर्ने हो भनेदेखि एउटा 2076 सालमा थोरै खलबल पनि आउँछ, ठुलै खलबल मचिन्छ, राजनैतिक परिवर्तन होइन, सत्तामा पनि परिवर्तनहरू आउन सक्ने खालको हेरफेरल हुने, अनि कुनै न कुनै प्रदेशहरूमा पनि केही न केही हेरफेरल हुने होइन, यस्तो खालको प्रोभाबिलिटीहरू पनि एकदम हाई देखिन्छ। त्यस पछाडि चाहिँ केही न केही क्रमिक रूपमा सुधार हुँदै जान्छ। 2077बाट चाहिँ 2076को फागुन भनेको त अब लगभग सकियो, महिना वर्ष नै सकियो होइन। 2077बाट चाहिँ केही न केही एकदम पोजिटिभ कुराहरू चाहिँ हामीले सुन्न पाइन्छ कन्स्ट्रक्सनको। कन्स्ट्रक्सनकै कुराहरू गर्नु पर्दाखेरि मैले अर्को कुरा पनि जोड्न चाहेँ है, अहिले तत्कालकै कुरा। अब ज्येष्ठ नक्षत्रबाट जुन चाहिँ बृहस्पति अब छिट्टै मूल नक्षत्रमा प्रवेश गर्दैछ। मूल नक्षत्रमा प्रवेश गर्ने क्रममा त्यो बेलामा चाहिँ स्पेसली कन्स्ट्रक्सनको कुरामा चाहिँ एकदम ब्रोडली जाने गर्छ कि। अब आउँदो महिनामा, अब आउँदो जस्तै कि आउँदो एक हप्ता पछाडिबाटै तपाईँको बाटो घाटोहरू एकदम ठुलो हुँदै जाने, फैलाउँदै जाने, कन्स्ट्रक्सनहरू गर्दै जाने, कतै ठाउँमा डिस्ट्रक्सन हुने, यस्ता कुराहरू चाहिँ एकदम बढी मात्रामा देखिन्छ अबको समयमा।
इन्टरनेट सर्भर डाउन हुन्छ भनेर तपाईँले एक हप्ता अगाडि फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो तपाईँको अफिसियल पेजबाट। त्यसपछि लगत्तै एक हप्तापछि त्यो चाहिँ ट्रु साबित भयो होइन, गुगल लगायत फेसबुकको पनि सर्भरहरू डाउन भयो होइन। अब यसै प्रसङ्गलाई जोडेर म चाहिँ अब चाहिँ नेपालमा राजतन्त्र फर्किन्छ त, त्यसको सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अब राजतन्त्र भनेको पनि अलिकति हुन त फरक विषय नै हो न, तर राजनीतिसँग नै जोडिने कुरा हो। तपाईँले जति पनि अहिले प्रश्न राख्नुभयो त्यो सबै नेपालको राजनीतिसँग सम्बन्धित प्रश्नहरू मात्रै राखिराख्नु भएको छ होइन। जे भए पनि नेपाल अब राजतन्त्रको हिसाबले हेर्नु पर्दाखेरि राजतन्त्र भन्ने बित्तिकै एउटा धर्मको कुरा पनि आउँछ। एउटा राजतन्त्र भन्ने बित्तिकै एउटा पुरातात्विक पहिलादेखि चल्दै आएको परम्परा जुन ट्रेडिसन छ नि, त्यो ट्रेडिसनलाई पनि आउँछ। नर्मल्ली भन्नुपर्दाखेरि राजतन्त्रको प्रोभाबिलिटी पनि मैले एकदम हाई देख्छु है।
कति पर्सेन्ट भनिदिनु न?
स्पेसली पर्सेन्टकै हिसाबमा गर्ने हो भने 70% राजतन्त्रको एकदम राम्रो प्रोभाबिलिटी छ, 70% एकदम राम्रो छ राजतन्त्रको प्रोभाबिलिटी।
70% एक छ।
तर एउटा चाहिँ समस्या के भन्दाखेरि राजतन्त्र फर्किहाल्यो भने पनि यो तरिकाले फर्किन्छ कि नेपालमा कुनै पनि चेन्ज आउँदैन कि, मतलब कि नेपालको राजनीतिको स्थिरता होइन अन्य कुराहरूमा पनि त्यति ठुलो चेन्ज आउँदैन, त्यति ठुलो शक्तिका साथ त्यति ठुलो पावरका साथ चाहिँ राजा फर्किने खालको चाहिँ प्रोभाबिलिटी छैन। मतलब आए पनि अलिकति शक्ति कमजोर भएर, मतलब सेरेमोनियल टाइपको राजा भएर होइन, त्यो टाइपमा आउने खालको प्रोभाबिलिटी चाहिँ छ। अनि राजतन्त्रसँग सम्बन्धित र धर्मसँग सम्बन्धित कुराका गतिविधिहरू पनि अब ज्येष्ठ नक्षत्रबाट जब बृहस्पति मूल नक्षत्रमा प्रवेश गर्छ अबको लगभग एक हप्ता पछाडि, त्यो पछाडि चाहिँ राजतन्त्रसँग सम्बन्धित एकदम ठुला आवाजहरू पनि आउँछ। अनि बिस्तारै त्योभन्दा पछाडि लगभग वैशाखको महिनासम्ममा, वैशाखको महिनाभित्र भनौँ न, धर्मलाई हानि पुग्ने खालको गतिविधि पनि हुन्छ। कुनै एकदम ठुलो धर्मगुरु, धर्म होइन, धर्मसँग सम्बन्धित एकदम रास आउने खालको। अनि गाईको, नेपालको राष्ट्रिय जनावर गाई छ नि, गाईको विषयमा पनि कुनै न कुनै खालको चाहिँ टिका टिप्पणीहरू चाहिँ बढ्ने खालको सम्भावना पनि मैले त्यो टाइममा एकदम हाई देख्छु।
हरिहर अधिकारी चाहिँ अहिले चाहिँ फिल्ममा होमिनु भएको छ। उहाँको फिल्म शुभलभ चाहिँ रिलिज हुँदैछ यही 15 गते चैतको। फिल्म हिट हुन्छ कि फ्लप हुन्छ, के देख्नुहुन्छ तपाईँ?
अब यस्तो हो कि अब मैले यसमा चाहिँ के बोल्नुपर्ने आवश्यकता पनि मैले देख्दिनँ होइन। अब एस्ट्रोलोजर हरिहर अधिकारी भनेको एउटा चाहिँ ऊ पनि एउटा युथ व्यक्ति होइन, एस्ट्रोलोजर नै। अनि त्यसपछि चाहिँ जब एस्ट्रोलोजरले प्ले गरेको फिल्म, अब उसको आफ्नो फिल्म त होइन, प्रोड्युसरको फिल्म भयो होइन, जे भए पनि ऊ आफू खेलेको फिल्ममा त प्रत्येक टाइम रिलिजिङ टाइम होइन, स्टार्टिङ तँलाई शिलान्यास कहिले गर्ने अनि कहिले रिलिज गर्ने लगायतको एभ्री एक्टिभिटीहरू, डिलिङ कहिले गर्ने अनि कन्ट्र्याक्ट कहिले गर्ने, उसले त पहिले टाइम हेरेर, साइट हेरेर, सबै हेरेर चाहिँ गर्दै आइरहेको कुरो। अनि मार्च 29 पनि मैले पनि हेरिरहेको छु होइन। मार्च 29 भनेको स्पेसल डे नै छ, त्यो दिन चाहिँ गजकेशरी योग पनि परेको छ होइन। अनि त्यसमाथि चाहिँ गजकेशरी पर्ने बित्तिकै एउटा सोसियल सेक्टरहरूमा पनि एउटा राम्रो केही न केही राम्रो भूमिका खेलिरहेको हुन्छ है। त्यही माथि चाहिँ अहिले बुध ग्रह चाहिँ मार्गी अवस्थामा स्टेट मोसनमा पनि छ र चाहिँ अब राम्रै चल्छ भनौँ, एकदम राम्रो चल्छ, केही नै कुनै टेन्सनै छैन, हिट नै हुन्छ।
फिल्म सुपर हिट हुन्छ होइन?
अब यस्तो सुपर हिट भन्ने कुरा त अलिकति नहोला पनि अहिलेको ट्रान्जिटले चेक गर्नु पर्दाखेरि, तर एक्सपेक्ट गरे अनुसारको चाहिँ फिल्म चाहिँ चल्छ। तर सबैजनाले हेरिदिनु होला होइन। हेर्नुहोस्, एस्ट्रोलोजीको कुनै न कुनै प्रोमोहरू चाहिँ राखेको छ, एउटा छुट्टै प्रकारको फिल्महरू चाहिँ बनिरहेको छ, उत्साहजनक छ फिल्म। त्यो कारणले गर्दाखेरि पनि अब मान्छे पनि एकदम हिरो नै देखिनुहुन्छ होइन, कुनै टेन्सनको कुरो नै, कुनै डाउट मान्नुपर्ने कुरो नै भएन होइन। र चाहिँ मैले यसमा बोलिराख्नुपर्ने खालको कुनै अवस्था पनि देख्दिनँ कि फिल्म हिट हुन्छ हुँदैन भन्नुपर्दा। तर मैले आफूले भन्नुपर्दाखेरि मैले हेरे अनुसार चाहिँ फिल्म हिट नै हुन्छ, कुनै डराउनु पर्दैन। तर त्यसको पछाडि 12 दिन पछाडि चाहिँ जुन बुध ग्रह नीच अवस्थामा जान्छ नि, यसले फिल्मले चरम अवस्था लिने भनेको 12 दिनसम्म, चैतको 15 गतेदेखि लगभग तपाईँको चैतको महिनासम्मै भनौँ न, चैतको महिनासम्म चाहिँ एकदम राम्रो अवस्थामा लिन्छ। त्यस पछाडि चाहिँ जब बुध ग्रह नीच अवस्थामा चाहिँ जान्छ नि, मीन राशिमा प्रवेश गर्छ, त्यो अवस्थामा चाहिँ अलिकति केही न केही कमजोरीपनहरू चाहिँ आउन सक्छ। तर त्यो टाइममा जति गर्नुपर्ने त्यो टाइममा चाहिँ गरिरहेको हुन्छ क्या फिल्मले।
को बन्छ करोडपतिमा चाहिँ अब कुनै नेपालीको योग छ त 1 करोड जितेर आफू नयाँ इतिहास देखाउने यो सिजनको लागि कुनै नेपालीको योग देख्नुहुन्छ?
ओके, नेपालीहरू अब त्यो भनेको चिट्ठा हो है, चिट्ठा हेर्नुपर्छ। कोही लटरी पर्ने प्रोभाबिलिटी कुन मान्छेमा छ, नेपालको चाहिँ 3 करोड जनसङ्ख्यामा है कुन मान्छेमा छ भन्ने त ठ्याक्कै पत्ता लगाउन त सकिँदैन।
केबिसीको उस चाहिँ हेर्न सकियो नि।
त्यस्तो चाहिँ हेर्नु पर्दाखेरि अर्थतन्त्रसँग सम्बन्धित ऊ भयो होइन, यो प्रोग्राम भयो। स्पेसल्ली 1 करोड चाहिँ जित्ने मैले देख्दिनँ, किनभनेदेखि बिजनेसको दुनियाँमा नेपालमा चाहिँ कुनै पनि मिडियाबाट प्रवेश गरेको बिजनेसहरूमा चाहिँ अलिकति घाटामा पुगेर होइन पुगेको चाहिँ मैले खासै देखेको पनि छैन। अपकमिङ डेजहरूमा जित्यो भने ल तपाईँले चाहिँ नोट गरेर राख्दा पनि हुन्छ, जित गरेर जित्यो भने चैतको महिनासम्ममा जित्न सक्छ होइन 1 करोड, नत्र भने आफ्टर that त्यो प्रोभाबिलिटी मैले देख्दिनँ। त्यो समयमा चाहिँ अलिकति अर्थतन्त्र फुस्किने खालको पनि देखिन्छ होइन। नेपालको सेयर बजार अथवा अन्य कुराहरू अर्थतन्त्रका बिजनेसहरूमा पनि भयो अलिकति घाटा हुन सक्ने खालको, मिडिया फिल्डहरूमा पनि अलिकति केही न केही घाटा हुन सक्ने खालको चाहिँ प्रोभाबिलिटी त्यति बेलाको समयमा देखिन्छ। र त्यति बेला चाहिँ जित्यो भने त्यो बेलामा जित्ने, त्यही पनि 1 करोड जिते त मैले 1 करोड जितेर केबिसी घाटामा पुग्ने भन्ने कुरा त मैले चाहिँ देख्दिनँ खासै।
भनेपछि कसैले पनि जित्दैनन् होइन?
जित्दैन नै भने नि हुन्छ, जित्दैन।
जित्दैन।
हाम्रो राजेश हमाल र मधु भट्टराईजीको सन्तानको यो तपाईँ कति देख्नुहुन्छ? सबैले चाहेको नेपाली जनता, सारा जनताले चाहिँ अर्को सानो राजेश दाई, राजेश भाइ चाहेका छन् सबैले होइन? यो योग चाहिँ कति देख्नुहुन्छ तपाईँ?
ओके, राजेश हमालजीको कुरा सुन्ने बित्तिकै अब यसो फनी टाइपको लाग्छ मलाई होइन, राम्रै लाग्छ। जसो उहाँको ट्रोलहरू पनि एकदम धेरै बन्ने गर्छ होइन, राजेश दाई भन्ने बित्तिकै सबैको बेस्ट के एकदम छुट्टै सानो, त्यही त सानो राजेश भाइ भन्नुभयो होइन, राजेश भाइ।
सानो राजेश भाइ
ओके, उहाँको सन्तानको योग छ कि छैन भन्ने कुराहरू चाहिँ नर्मल्ली इन्डिभिजुअली चिना नै हेर्नुपर्छ। जस्तै कि एउटा डक्टरले पब्लिक फिगर हुनुभयो भन्दैमा चाहिँ एभ्रिथिङ उहाँको पनि त आफ्नो लाइफ हुन्छ नि त होइन, आफ्नो आफ्नो व्यक्तिगत लाइफ हुन्छ।
पब्लिक फिगर हुनुभयो उहाँ,
पब्लिक फिगर भन्दैमा त्यो पोस्ट, त्यो संस्था, त्यो कुराहरूलाई चाहिँ डिनोट गर्न सकिन्छ, हेर्न सकिन्छ। जस्तै यो पद होइन, मतलब कि यो संस्थामा चाहिँ कस्तो होला होइन, यो सेक्टर कस्तो होला भन्ने कुरासम्म चाहिँ भन्न सकिन्छ। तर त्यो भित्रको इन्डिभिजुअल एउटा प्रत्येक हुन्छ नि, त्यही व्यक्तिलाई चाहिँ केही पनि भन्न चाहिँ अलिकति गाह्रो नै हुन्छ। उहाँको चिना हेर्नुपर्छ, उहाँसँग चाहिँ भेटेर फेरि चिना हेरेर कुराकानी गरौँला, यो कुनै ठुलो कुरो भएन होइन।
गाह्रो हुन्छ यो भविष्यवाणी गर्न चाहिँ।
बाहिरबाट त्यत्तिकै भन्नुपर्दाखेरि चाहिँ केही पनि थाहा हुँदैन, उहाँको के थाहा सन्तानको योगै छैन कि होइन, त्यो कुण्डलीमा सन्तान जन्माउने खालको प्रोभाबिलिटी नै देखिँदैन कि त्यत्तिकै हुन्छ भनेर त भएन होइन। बाहिरको यो त उहाँको चाहिँ आफ्नो व्यक्तिगत कुरो भयो नि त होइन। त्यो कारणले गर्दाखेरि कुनै पनि डक्टरले एउटा बिरामी हेर्ने बित्तिकै सबै कुरा बताउन सक्दैन, केही कुरा त बताउँछ बाहिर होइन। तर कसैको एकदम हात एकदम सोलन भएको छ, एकदम सुनिएको छ भने त्यो फ्र्याक्चर हो भनेर भन्न त भन्ला, तर नभएको नि हुनसक्छ नि, एक्सरे गर्नु पऱ्यो नि त होइन। एक्सरे भनेको अर्को मेथड हो कि, मतलब त्यसरी नै हामीले उसको चिना होरोस्कोप चार्ट तयार पारेर अनि सबै डिटेल्समा चाहिँ चेक गर्नुपर्छ, सन्तान हुन्छ कि हुन्न, कहिले हुन्छ, के गर्छ भन्ने कुराहरू सबै कुरा चाहिँ बताउन सकिँदैन।
अब चाहिँ तपाईँको पर्सनल कुरातिर जाउँ है त। तपाईँ एउटा फिजिक्स स्टुडेन्ट हुनुहुन्छ। फिजिक्स स्टुडेन्टलाई यो एस्ट्रोलोजीतिर चाहिँ आकर्षण गर्नुको मेन रिजन चाहिँ के हो?
स्पेसली भन्नुपर्दाखेरि अब अघि नै भने यो चाहिँ के अरे एस्ट्रोलोजी भनेको आफैमा साइन्स हो, एकदम धेरै संस्कृत भाषामा, भाषा मात्रै फरक हो, संस्कृत भाषामा लेखिएको साइन्स हो वैदिक एस्ट्रोलोजी होइन। वैदिक ज्योतिषशास्त्र भनेको अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै विज्ञान बोकेको एउटा चाहिँ शास्त्र हो। यसलाई चाहिँ वेदको आँखा अथवा ईश्वरको ज्योति पनि भनिन्छ के। ज्योति ईश भन्छ नि, ज्योति ज्योति भयो, ज्योति प्लस ईश गरेर ज्योतिष बन्छ, ईश्वरको ज्योति हो, आँखा हो। जसरी हाम्रो आँखाले एभ्रिथिङ सबै कुरा छुट्याउन सकिन्छ नि, त्यसरी नै भूत भविष्य वर्तमान सबैका कुराहरू चाहिँ ज्योतिषशास्त्रले चाहिँ हेर्न सकेको हुन्छ। अनि अर्को कुरा, अब फिजिक्ससँग कसरी टच भयो भन्ने कुरा गर्नुभयो होइन, एकदम ठुलो एस्ट्रोफिजिक्स हो के। हामीले अहिलेको भाषामा मोडर्न वेमा चाहिँ कसरी लैजान्छौँ भन्दाखेरि, यही मोडर्न ज्योतिषलाई चाहिँ कसरी हेर्छौँ भन्दाखेरि एस्ट्रोनोमी भनेर हेर्छौँ, खगोलशास्त्र भनेर हेर्छौँ होइन। यो भनेको ज्योतिषशास्त्र दुईटा उही नै हुन्, तर अलिकति कस्तो हुन्छ भने एस्ट्रोनोमी भनेको फरक अलिकति ब्रोडली जाने भयो, मतलब कि अनि एकदम धेरै लाइट इयर्स टाढा होइन, अनि कुन प्लानेटहरू छ, कुन कुन स्टारहरू छ, तिनीहरूको बर्निङ, तिनीहरूको मेकानिजम, त्यहाँ भएको सतहमा भएको सर्फेसको कस्तो खालको अवस्था छ होइन, यस्ता कुराहरू एभ्रिथिङ चाहिँ हामीले चाहिँ हेरिरहेका हुन्छौँ कि नयाँ प्लानेटहरू डिस्कभर गर्न खोजिरहेका हुन्छौँ, त्यसको बारेमा जान्न खोजिरहेका हुन्छौँ, ब्ल्याक होल, लाइट जोन, धेरै कुराहरू हुन्छ नि होइन। यस्ता कुराहरू चाहिँ हामीले एकदम खोजिरहेका हुन्छौँ कि त्यो एस्ट्रोनोमीमा। तर एस्ट्रोलोजीमा चाहिँ एकदम सीमितसम्म रहेको कारणले गर्दाखेरि ब्रोडली फैलिन नपाएको। तर ज्योतिषशास्त्रले के गर्छ भन्दाखेरि स्पेसली टाइमसँग, टाइम भनेको एउटा आइन्स्टाइन पछाडि यो म्याक्सवेल होइन, अनि यसै गरेर रदरफोर्ड, यिनीहरूले चाहिँ बोर, अनि यिनै यस्तै साइन्टिस्टहरूले चाहिँ के गरे भन्दाखेरि एकदम ठुलो डेभलपमेन्टहरू चाहिँ तयार गरे कि, मतलब कि धेरै धेरै ठुलो डेभलप गरे कि साइन्समा भनौँ न, स्पेसली यो क्वान्टम फिजिक्समा होइन। रिलेटिभिटीको कुरा गर्ने हो भने पनि हामी चाहिँ यो 365 डेज जुन अर्थमा हुन्छ नि, स्याटर्नमा त हुँदैन, स्याटर्नमा अर्को टाइम हुन्छ होइन। मतलब कि त्यसै नै टाइम कसरी बन्छ त भन्दाखेरि एक जब अर्थले सनलाई रिभल्भ गरिरहेको हुन्छ नि, रिभल्भ गर्दाखेरि टाइम त्यहाँबाट फर्मेसन हुन्छ, मतलब अर्थको आफ्नै टाइम भयो, त्यो उसलाई चाहिँ रिभल्भ गर्दाखेरि कति समय लाग्यो, 24 आवर्समा चाहिँ 1 स्पिन कम्प्लिट गर्छ। त्यसै नै 365 स्पिन कम्प्लिट गरेपछि 1 इयर चाहिँ कम्प्लिट हुने भयो होइन। त्यसरी नै जब प्लानेटहरूको इन्टर रिलेसनसिप हुन्छ, म्युचुअल रिलेसनसिप हुन्छ, त्यहाँबाट चाहिँ अर्थलाई पनि केही न केही प्रोभाबिलिटी त केही न केही फरक त पारे हुन्छ। तपाईँले हामीले सुन्दै आइरहेको कुरा हो कि एउटा एस्ट्रोनोमिकल बेल्ट छ होइन, त्यसलाई चाहिँ टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ हाम्रो चारवटा प्लानेटलाई, यो मार्ससम्मको प्लानेटलाई। अनि त्योभन्दा पछाडिको चारवटा प्लानेटलाई के भनिन्छ भन्दाखेरि ग्यासियस प्लानेट पनि भनिन्छ होइन। अनि त्यो बृहस्पति ग्रहको ग्राभिटेसन यति ठुलो छ कि होइन, त्यो आफूमा साइजमा पनि एकदम ठुलो छ, ग्राभिटेसन पनि एकदम ठुलो छ। अर्थतर्फ आइराखेको जुनसुकै प्लानेट, जुनसुकै एकदम क्षुद्र ग्रहहरू हुन्छ नि, मेटेरोइड्सहरू, मेटर्सहरू हुन्छ नि, तिनीहरूलाई आफूतर्फ आकर्षित गरेर अर्थलाई बचाएर हुन्छ, बडीगार्ड पनि भन्ने गरिन्छ। भनेपछि त्यसको ग्राभिटेसनले अर्थलाई पनि कति धेरै फरक पार्यो त नि, अर्थको स्पिन हुनमा कति धेरै फरक पार्यो त नि होइन। त्यहाँबाट टाइमको फर्मेसन हुन्छ अनि त्यो टाइमलाई त्यो प्रत्येक टाइम अनुसार चाहिँ प्रत्येक इभिडेन्सहरू चाहिँ चेन्ज हुँदै गइरहेको हुन्छ नि त। जस्तै तपाईँ कति वर्षको हुनुभयो, त्यो कति वर्षकोमा समयमा चाहिँ के घटना घट्यो अनि अर्को ठाउँमा के घटना घट्यो, एभ्रिथिङ टाइमसँग चाहिँ डिपेन्डेन्ट भइरहेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि तपाईँको अपकमिङ डेजमा चाहिँ यो टाइममा प्लानेट घुम्दै जाँदाखेरि, अर्थ त्यहाँदेखि घुम्दै जाँदाखेरि कस्तो खालको इफेक्ट पर्छ त भन्ने कुरा चाहिँ पढ्ने हो। भनेपछि लास्ट पास्टमा कस्तो भएको थियो, यसले कुनै फ्युचर मात्रै हेर्ने कुरा होइन कि एस्ट्रोलोजीले पास्ट पनि हेर्छ, फ्युचर पनि हेर्छ अनि रनिङ टाइम पनि हेरिरहेको हुन्छ सबै।
अब साइन्सकै कुरा गरौँ है। अब है साइन्टिस्टहरूले अहिले भनिरहेका छन् होइन, 72 सालमा जुन भूकम्प आयो नि त्योभन्दा पनि ठुलो भूकम्प अबको 10 वर्षमा चाहिँ नेपालमा आउँदैछ भनेर भनेका छन्। एस्ट्रोलोजीले चाहिँ के भन्छ, अब झन् ठुलो भूकम्प आउँछ त अबको 10 वर्षभित्र के भन्छ?
यसो हो, शनि र मङ्गललाई हामीले एस्ट्रोलोजीबाट के हेरिन्छ भन्दाखेरि भूमि, यो अर्थ साइन्ससँग चाहिँ जोडिन्छ कि, स्पेसली भूकम्प भूमिसँग जमिनसँग सम्बन्धित हुन्छ होइन, ल्यान्डसँग। स्पेसली मार्सलाई चाहिँ त अब एकदम साइन्टिफिकल्ली नै हेर्ने हो भने पनि अर्थसँग एकदम मिल्दोजुल्दो छ। अहिले चाहिँ त्यहाँ गएर बसाइ बसाउने खालको भन्ने कुराहरू पनि चलिरहेको छ होइन। मार्समा, मङ्गल ग्रहमा चाहिँ बस्ती बसाउने यस्ता कुराहरूमा एकदम जोड दिइराखेका छन् एस्ट्रोनटहरूले होइन। अब जब मङ्गल र शनिको भिडन्त हुन्छ, जहाँदेखि गएर चाहिँ मङ्गल र शनिले चाहिँ एकदम नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ, त्यो समयमा भूकम्प जाने प्रोभाबिलिटी एकदम हाई हुन्छ। 2072 सालमा पनि त्यस्तै थियो। 2072 सालमा पनि राजा मन्त्रीको पदमा के त्यस्तै के के थियो, अनि गोचरमा पनि त्यस्तै त्यस्तै के, ट्रान्जिटमा पनि त्यस्तै के थियो।
अब कहिले कहिले जान्छ भनेपछि अब भूकम्प साइन्टिस्टहरूले 10 वर्षभित्रमा जान्छ भनेर ठोकुवा गरेका छन्।
मैले
तपाईँ केही भन्न सक्नुहुन्छ एस्ट्रोलोजीको आधार मानेर?
एस्ट्रोलोजीकै आधार मान्ने हो भने पनि यसो हुन्छ, अब के अरे भूकम्प जाने कुरा यही टाइममा ठ्याक्कै जान्छ भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन। यत्रो साइन्सको डेभलप भइसक्दाखेरि पनि यही समयमा जान्छ भनेर त अहिलेसम्म कहीँ पनि भन्न सकेको छैन नि होइन।
10 वर्षभित्र जान्छ भनेछन्।
ओके, त्यो 10 वर्षभित्र जान्छ भन्ने कुरा त छ होइन, तर यो समयमा जान्छ एकदम पक्कै जान्छ भन्ने कुराहरू त अहिलेसम्म कुनै पनि तरिकाले गइरहेको छैन। अब साइन्टिस्टहरूले नयाँ तरिकाले, हुन त एस्ट्रोलोजी भनेको यति ठुलो ब्रोडली छ कि, तर एस्ट्रोलोजीमा त्यति ठुलो रिसर्च गर्नै पाइएकै छैन।
प्रचण्ड प्रधानमन्त्री हुन्छन् त?
एक्ज्याक्टली प्रचण्ड प्रधानमन्त्री नै हुन्छन् भन्ने कुरा त मैले विश्वास गर्न सक्दिनँ होइन।
सक्नुहुन्न भनेपछि प्रचण्ड एकचोटि मात्रै हो प्रधानमन्त्री भए हुनु थियो, भए अब हुन्नन्।
पर्दा अब यस्तो हुन्छ, हुन त अब मैले प्रचण्डको चिनाहरू अथवा चाहिँ उनीहरूको होरोस्कोपहरू त मैले हेरेको छैन होइन। सुन्दै आइरहेको कुरा अरू ज्योतिषहरूले विश्लेषण गर्दाखेरि सुन्दै आइरहेको कुरा के भनेदेखि हुन सक्ने प्रोभाबिलिटीहरूले चाहिँ देखाइरहेछन्, देखाउन त है, त्यो फरक पाटो भयो। तर केपी ओलीको चाहिँ मैले एक फेर भन्नुपर्दाखेरि केपी ओली प्रधानमन्त्री हुन्छन् चाहिँ मैले धेरै अगाडि चाहिँ भनेको थिएँ, अझै एक फेर प्रधानमन्त्री हुन्छन् चाहिँ मैले भनेको थिएँ त्यति बेला।
तर प्रचण्ड चाहिँ अब हुन्नन् भनेर भन्नुहुन्छ हजुर।
होइन, हुन्नन् भनेर पनि मैले ठ्याक्कै भन्न सक्दिनँ। प्रचण्डको चिना के कस्तो छ मैले चाहिँ त्यति राम्रोसँग चाहिँ थाहा छैन है, मैले हेरेको छैन। हेरेको भएदेखि चाहिँ मैले ठ्याक्कै भन्न सक्थेँ होइन, त्यो कारणले गर्दाखेरि ठ्याक्कै भन्न सकिनँ प्रचण्डलाई।
नेपालीको आइपिएल चाहिँ कसले जित्छ जस्तो लाग्छ?
तर लास्ट इयर मैले सिएसकेले नै जित्छ भनेको थिएँ, नभए त ठ्याक्कै फाइनलमा पनि सिएसके अभियसली भनेर भनेको थिएँ है। लास्ट इयर सिएसकेले नै जित्यो त्यति बेला। जेठको कति थियो, 13 गते हो कि 14 गते कति कहिले थियो कि फाइनल। अनि अहिले चाहिँ म ठ्याक्कै भन्दिनँ, म थाहा छैन, मैले चाहिँ हेर्नुपर्छ। अहिले म ठ्याक्कै भन्दिनँ, पछि भनौँ।
भन्नु हुँदैन। सन्दीप लामिछानेको बारेमा के भन्नुहुन्छ?
सन्दीप लामिछानेको बारेमा पनि यसो हो, अब
कस्तो खेल्लान् अहिले उनले, पूर्वभन्दा राम्रो अथवा कस्तो?
खेलकुदको हिसाबले हेर्नु पर्दाखेरि नेपालको लागि नै पोजिटिभ कुरा हो। मैले यो वर्षको सुरुवातमै फलादेश गरेको थिएँ, नेपालले एकदम ठुलो एचिभमेन्ट गर्छ खेलकुदको विषयमा भनेको थिएँ। रङ्गशालाको पनि ऊ भयो होइन, अनि त्यसपछि चाहिँ विभिन्न प्रकारको अवार्डहरू पनि आएको छ। महर्जनले फर्स्ट प्राइज पनि उस गरेको होइन, के अरे जितेको भन्ने। अनि त्यसपछि अन्य कुराहरू कता कताबाट पनि धेरै नेपालले चाहिँ यो खेलकुदको सेक्टरमा एकदम ठुलो विकास चाहिँ गरेको छ कि यो वर्षमा है। स्पेसल्ली भन्नुपर्दाखेरि त्यही नेपालले कस्तो गर्छ भन्ने कुरा हेर्ने हो कि नेपालभन्दा बाहिर गएर चाहिँ खेलेको खेलाडीलाई अब नेपालको अवस्था कस्तो छ खेलकुदमा त्यो हेर्ने हो कि त्यो व्यक्तिको त अब कसरी हुन्छ भन्ने कुरो ठ्याक्कै थाहा हुँदैन नि त, कस्तो खेल्छ के गर्छ भन्ने कुरा त उसको रनिङ दशा के कस्तो टाइम चलिरहेको छ भन्ने कुरा उसको टाइम अनुसार भएको।
नेपाल देशलाई रिप्रेजेन्ट गरेको छ नि त उसले, त्यसैले
नेपाल देशलाई रिप्रेजेन्ट गरेको छ, त्यो कारणले गर्दाखेरि केही न केही राम्रै खेल्छ, नराम्रो खेल्दैन, तर एक्सपेक्ट गरे भन्दा अलि नहुन पनि सक्छ, तर राम्रै खेल्छ खेल्नलाई।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। तपाईँ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? मैले भन्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको के कुरा छन् कि?
ओके, खासै अब भनिराख्नु पर्ने कुरा त खासै केही पनि भएन होइन। नर्मली मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन ज्योतिषशास्त्रलाई बुझ्नुपर्ने ढङ्ग अलिकति फरक छ। कतिपय मान्छेहरूले चाहिँ रङ प्रेडिक्सन गरिदिन्छन् होइन, रङ प्रेडिक्सन गरिदिन्छन्, अलिअलि पढेर पनि म चाहिँ एकदम जानेको छु भन्ने जस्तो खालको चाहिँ गर्छन् होइन। तर पढ्नु मात्रै पनि होइन, प्र्याक्टिकल्ली त्यसले कति युज गर्यो भन्ने कुरा हुन्छ कि। एउटा मान्छे, एउटा टपरले प्र्याक्टिकल नलेज जानेको हुँदैन कलेजमा उसमा होइन। अनि एउटा केही नजानेको व्यक्तिले कति ठुलो डेभलपमेन्टहरू गरिरहेको हुन्छ, हामीले सुन्दै आइरहेका छौँ नि। कसले कुन कुनले 10 कक्षामा 8 कक्षामा पढ्ने भाइहरूले चाहिँ कत्रो रोबोटहरू चाहिँ डेभलप गरे होइन, अनि यसै गरेर ड्रोनहरू बनाए, सेन्सरहरूबाट के के चलाए भन्ने कुराहरू चाहिँ सुन्दै आइरहेको हुन्छौँ नि। हामी कति धेरै +2 साइन्स गरेर अनि ब्याचलर साइन्स गरेर गइराखेको मान्छे इन्जिनियरहरूले पनि त्यत्रो चाहिँ डेभलप गरे हुँदैनन् नि सबैले होइन। मतलब प्र्याक्टिकल्ली जानुपर्छ, प्र्याक्टिकल्ली को व्यक्ति गएको छ, को ठाउँले चाहिँ अब त्योसँग चाहिँ सम्बन्धित हुन्छ। ज्योतिषशास्त्रमा पनि जति धेरै रिसर्च गर्यो, जति धेरै अध्ययन गर्यो, जति एप्लिकेसनमा ल्यायो होइन, त्यति नै धेरै राम्रो हुँदै जाने खालको हो कि, त्यति नै धेरै नलेज गेन गर्दै जाने खालको हो। अनि अलिअलि हेर्ने अनि अनुहार हेरेर भनेर चाहिँ भविष्यवाणी गर्ने, यसो भनेर भविष्यवाणी गर्ने होइन, त्यो एकदम हाइलाइटमा आउनका लागि, सस्तो लोकप्रियताको लागि गर्ने, यिनीहरूले गर्दाखेरि ज्योतिषशास्त्र अलिकति धरापमा नै पर्छ। अनि अन्नेसेसरी चाहिँ रेटहरू राखेर चाहिँ हेराउने होइन, यिनीहरूले चाहिँ हेर्दाखेरि एकदम हाई, एकदम महँगो रेटहरू राख्छन् होइन, राखेर अनि ओहो हेर्दाखेरि क्या दामी भन्ने खालको सोचिरहेको हुन्छ कि मान्छेले, ओहो भन्ने सोचिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि ज्योतिषशास्त्रलाई अलिकति धरापमा पारिरहेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि ज्योतिषशास्त्रलाई अलिकति बुझ्नु जरुरी छ। अनि र अहिलेको टाइममा जुन चाहिँ म चाहिँ फिजिक्सको स्टुडेन्ट भएँ होइन, अहिले एमएससी गर्दैछु होइन, ब्याचलर कम्प्लिट भइसक्यो मेरो, बिएससी फिजिक्समा कम्प्लिट भइसक्यो र फिजिक्स मेरो चाहिँ बिएससीमा केमिस्ट्री पनि छ मसँग सँगै। अनि एज वेल एज अब चाहिँ भन्नुपर्दाखेरि जति पनि व्यक्तिहरू छन् तिनीहरू चाहिँ साइन्ससँग सम्बन्धित व्यक्तिहरू छन् कि, यो एस्ट्रोलोजीमा विश्वास गर्ने व्यक्तिहरू, एस्ट्रोलोजीमा रिसर्च गर्ने व्यक्तिहरू, किनभने उनीहरूले बुझेका हुन्छन् कि यो कसरी मिलिरहेको होला, हाम्रो धर्मशास्त्रमा भनेका कुराहरू एकदम यसमा कस्तो साइन्स भन्ने कुरो उनीहरूले आफैले अनुभूति गर्छन् कि, आफूले भेट्टाएका हुन्छन् कि। त्यो कारणले गर्दाखेरि अब अन्य कुराहरू भन्नुपर्दाखेरि नर्मल्ली देशको लागि तपाईँले प्रेडिक्सनकै कुराहरू चाहिँ गर्नुभयो अहिलेसम्म है, मसँग कुरा सोद्धाखेरि जति पनि सोध्नुभयो सबै प्रेडिक्सनकै बारेमा सोध्नुभयो, अलिकति ठिकै छ, रमाइलो लाग्यो। अब चाहिँ नर्मल्ली भन्नुपर्दा धर्मसँग केही उतार चढावहरू चाहिँ आउँछ अबको छिट्टै समयमा होइन, र चाहिँ राजा अथवा राजपरिवारसँग, धर्मसँग, धर्मगुरुलाई यिनीहरूलाई चाहिँ
यसको मतलब अब हिन्दू राष्ट्र हुन्छ त नेपाल?
नेपाल हिन्दू राष्ट्र हुँदैन, नेपाल हिन्दू राष्ट्र हुँदैन, तर राजतन्त्र चाहिँ आउने प्रोभाबिलिटी हाई छ है।
हुँदैन।
तर राजतन्त्र आइहाल्यो भने पनि त्यो शक्ति यो पावरलेस भएर नै आउँछ उनीहरूलाई, त्यति ठुलो चेन्ज चाहिँ हुँदैन नेपालमा राजतन्त्र नै आइहाल्यो भने पनि। तर केही न केही आशा गरे अनुसारको केही न केही चाहिँ परिवर्तन होला है। र अर्को कुरा के भन्दाखेरि अब छिट्टै बृहस्पति ग्रह धनु राशिमा गएर वक्र हुने अवस्थामा छ। वक्र हुने अवस्थामा के हुन्छ भने धर्मगुरुलाई हानि पुग्छ, अनि त्यही धर्मको क्षेत्रमा चाहिँ अलिकति ठुलै ह्रास आउँछ, ठुलै उतार चढाव आउँछ, अनि राजा अनि अथवा राजपरिवार यिनीहरूलाई पनि अलिकति केही न केही सङ्कट आउन सक्छ त्यो समयमा।
धन्यवाद तपाईँको अमूल्य समयको लागि।
धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।